उनले भनिन् मलाई तिमी त चप्पल हौ, उनले भनिन् मलाई तिमी त चप्पल हौ, उनले भनिन् मलाई तिमी त चप्पल हौ, चप्पलले शिरमा बस्ने रहर राखेर कहाँ हुन्छ।
उनले भनिन् मलाई तिमी त चप्पल हौ, चप्पल हौ। वाह वाह वाह।
मूल बाटोको वरिपरि फुल राखेर पनि म वारी आइन नदीमा पुल राखेर पनि, तिम्रो यादका यी लामखुट्टे कतै भाग्दैनन्, तिम्रो यादको यी लामखुट्टे कतै भाग्दैनन्।
ऊ वारी आइन नदीमा पुल राखेर पनि तिम्रा यादका यी लामखुट्टे कतै भाग्दैनन्।
नमस्कार, म भाग्य न्यौपाने, तातो खबरमा यहाँलाई स्वागत छ। हेर्नुहोस् त, यति बेला यहाँ रुकुममा किन यत्रो भिडभाड भइरहेको छ?
नमस्कार, म जीएम दिपु देवेन्द्र, स्वागत छ हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा। आज म हजुरहरूलाई रुकुम जिल्लामा पछिल्लो चरणमा एकदमै भाइरल भएको पुलको दृश्यलाई देखाउँदैछु।
ओ म यस्तो आँखा छ।
यो चाहिँ हाम्रो रुकुम पश्चिमको बराटाकुरा, रुकुम खलङ्गामा रहेको बराटाकुरादेखि सल्ले जोड्ने पुल हो, झोलुङ्गे पुल। यो भर्खरै निर्माण भएको यो झोलुङ्गे पुल चाहिँ अहिले एकदमै भाइरल भएको छ। सुरु सुरुमा भएर पनि होला यहाँ मान्छेहरूको एकदमै भिड लाग्ने गर्छ र अहिले यो टिकटक बनाउने प्रचलन, फोटो खिच्ने प्रचलनले पनि यो पुलमा चाहिँ एकदमै धेरै मान्छेहरू देखेको छन्। आज यो भदौ 12 को दृश्य हो। आज झन् विशेष भदौ 12मा विशेष मान्छेहरू जमघट हुने कार्यक्रम हुन्छ गाउँतिर। आज चाहिँ यो लेकतिर भदौ 12मा जाने काम छोडेर मान्छेहरू चाहिँ यता यो भाइरल पुल, नयाँ भाइरल झोलुङ्गे पुल हेर्नलाई देखिरहनु भएको छ। म चाहिँ यो दृश्य देखाउँछु। अहिले चाहिँ म यता यो बराटाकुरादेखि सल्लेतिरको साइडतिर हुँदै गइरहेको छु। म पछाडि फेरि अरू उतातिरको दृश्य देखाउँछु। जम्मा लम्बाइ चाहिँ 238 मिटर भन्ने थाहा भएको छ पुलको। हाइट चाहिँ ठ्याक्कै भर्टिकल हाइट कति छ भन्दा सायद यो 100-150 मिटर नै होला हाइट। एकदमै आँखा रिङ्छ बिचमा आउँदाखेरि। यो यता अहिले मैले ठ्याक्कै क्यामेरालाई रोल गरेँ, यता यो चाहिँ बजारतिरको दृश्य हो, खलङ्गा बजार। यता यो साइडबाट चाहिँ एकदमै सुन्दर देखिन्छ। यो चाहिँ सल्ले साइडबाट भएर देखाएको भ्यू हो यो बजार एरिया। यताबाट चाहिँ फोटोहरू प्रायः यहीबाट खिचिरहेको देखिन्छ। अघिल्लो वर्षको भदौ 12हरूमा चाहिँ मान्छेहरू, हाम्रो यो खलङ्गा आसपासका मान्छेहरू चाहिँ माथि ठुली दह लगायत यता माथि जन्ती बस्ने लेकतिर, टावर हाउसतिर जाने गरेको देखिन्थ्यो। अहिले चाहिँ यो झोलुङ्गे पुलको रौनकले नै होला आज विशेष त अलिकति मौसमले पनि अलि त्यति धेरै साथ नदिएको, पानी परेको अवस्थामा टावर हाउस, जन्ती बस्ने लेक, डिग्रीतिरको विकल्पको रूपमा चाहिँ आज यो झोलुङ्गे पुल देखिएको छ। यहाँ हाम्रो मान्छेहरूको एकदमै भिडभाड देखिएको छ। पुलमा चाहिँ एकदमै पुल हल्लिरहेको छ। टिकटक बनाउनेहरू, फोटो खिच्नेहरू उता पारी डाँडातिर पनि देखिनुहुन्छ। यो रमाइलो दृश्य छ। मैले चाहिँ यसलाई यसो सम्झनाको लागि, हजुरहरूलाई देखाउनको लागि यो भिडियो बनाइरहेको छु।
पुल चाहिँ एकदम
अहिले पछाडि जाँदाखेरि राम्रो आउँछ होला, अहिले चाहिँ यसो हो। कति दामी देखिएछ है।
बजार देखाउनु।
रुकुमको टिकटक भाइरलहरू पनि देखिएछ। खैरो लगाएको नि।
पैसा लग्ने अब यता मजाको होटल चल्छ नि यहाँ माथि देख्नु होला है।
Hello hi, hello hi.
नमस्कार, म भाग्य न्यौपाने, तातो खबरमा यहाँलाई स्वागत छ। हेर्नुहोस् त, यति बेला यहाँ रुकुममा किन यत्रो भिडभाड भइरहेको छ?
र यति बेला म हजुरहरूलाई रुकुम सल्ले साइडबाट भएर बराटाकुरातिर भन्नाले सदरमुकाम बजारतिरको साइडलाई क्यामेरामा देखाउँदैछु। हामी अलिकति यता साइडतिर निस्केका थियौँ, माथितिर। यो माथितिरको साइड चाहिँ एकदमै अब चाहिँ यो पुल बनेपछि पिकनिक स्पटको लागि चाहिँ राम्रो सम्भावना बोकेको जस्तो देखिन्छ। अझै पनि यहाँ धेरै मान्छेहरू चाहिँ झुन्ड झुन्ड बनाएर बसेको यो ठाउँमा देखिन्छ। हामी यो ठाउँबाट निस्केर अब चाहिँ सदरमुकाम खलङ्गा बजार, मेन बजारको बराटाकुरातिरको साइडको दृश्य देखाउँछु। पारी बराटाकुरातिरबाट अगाडि आउँदाखेरिको दृश्यभन्दा अहिले यो साइडबाट चाहिँ बजारतिरको दृश्य हेर्न, फोटोहरू खिच्न, टिकटकहरू बनाउन एकदमै उपयुक्त र एकदमै सुन्दर देखिन्छ। हेर्नुहोस्, यो दृश्य म देखाइरहेको छु। यहाँ मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ आज।
मूल बाटोको वरिपरि फुल राखेर पनि वारी आइन नदीमा फुल राखेर पनि, मूल बाटोको वरिपरि फुल राखेर पनि ऊ वारी आइन नदीमा पुल राखेर पनि, मूल बाटोको वरिपरि फुल राखेर पनि ऊ वारी आइन नदीमा पुल राखेर पनि, तिम्रो यादका यी लामखुट्टे कतै भाग्दैनन्, तिम्रो यादको यी लामखुट्टे कतै भाग्दैनन्, तिम्रो यादका यी लामखुट्टे कतै भाग्दैनन्।
वरिपरि फुल राखेर पनि, फुल राखेर पनि, ऊ वारी आइन नदीमा फुल राखेर पनि, तिम्रा यादका यी लामखुट्टे कतै भाग्दैनन्,
मूल बाटोको वरिपरि फुल राखेर पनि ऊ वारी आइन नदीमा पुल राखेर पनि, तिम्रो यादका यी लामखुट्टे कतै भाग्दैनन्।
तिम्रा यादका लामखुट्टे कतै भाग्दैनन्।
बडो मेहनतले बनाएर बिस्तारामा जुन राख्दा पनि।
यहाँ चाहिँ आज चटपटे व्यापार पनि भइरहेछ, पानीपुरी व्यापार पनि भइरहेछ। मान्छेहरू धेरै हुनुहुन्छ, त्यो भएर यो व्यापार पनि आज राम्रोसँग चलिरहेको देखिन्छ यहाँ।
आइरहेछ, आइरहेछ, हामी आइरहेछौँ।
आइरहेछ।
यो भिडमा चाहिँ मलाई केही चिन्ने साथीहरू, मेरो जो साहित्यिक ब्याकग्राउन्ड बुझ्नु भएको छ, उहाँहरूले चाहिँ केही मुक्तकहरू सुनाउन भन्नुभएको थियो। मैले पनि ठ्याक्कै टिकटकमा सुनाउनको लागि भए पनि केही मुक्तकहरू सुनाएको थिएँ। त्यो मुक्तकहरू यहाँ सरसर्ती एक दुईवटा राख्छु म। मैले एउटा मुक्तक अगाडि पनि राखेको थिएँ, अरू मुक्तकहरू पनि यसमा राखिरहेको छु।
जबरजस्ती एउटै सफर राखेर कहाँ हुन्छ, जबरजस्ती एउटै सफर राखेर कहाँ हुन्छ, कौडी छैन करोडमा नजर राखेर कहाँ हुन्छ, जबरजस्ती एउटै सफर राखेर कहाँ हुन्छ, कौडी छैन करोडमा नजर राखेर कहाँ हुन्छ।
जबरजस्ती एउटै राखेर कहाँ हुन्छ, कहाँ हुन्छ?
उनले भनिन् मलाई तिमी त चप्पल हौ, उनले भनिन् मलाई तिमी त चप्पल हौ, उनले भनिन् मलाई तिमी त चप्पल हौ, चप्पलले शिरमा बस्ने रहर राखेर कहाँ हुन्छ।
उनले भनिन् मलाई तिमी त चप्पल हौ, चप्पल हौ, कहाँ हुन्छ?
आकाशमा उड्ने चरीले पो संसारभरि देख्न सक्छ, आकाशमा उड्ने चरीले पो संसारभरि देख्न सक्छ, पोखरीको भ्यागुतोले त केवल पोखरी देख्न सक्छ।
आकाशमा उड्ने चरीले पो संसारभरि देख्न सक्छ, सक्छ।
आकाशमा उड्ने चरीले पो संसारभरि देख्न सक्छ, पोखरीको भ्यागुतोले त केवल पोखरी देख्न सक्छ।
पोखरीको भ्यागुतोले त पोखरी मात्रै देख्न सक्छ।
ऐना अगाडि देखिने यो मान्छे आफै खुसी छैन,
ऐना अगाडि देखिने यो मान्छे आफै खुसी छैन।
आफै खुसी छैन। ऐना अगाडि देखिने यो मान्छे आफै खुसी छैन, यसले दुनियाँ खुसी भएको कसरी देख्न सक्छ? हाम्रो सरकारले केही पनि गर्दैन भन्ने त्यही हो, हाम्रो सरकारले केही पनि गर्दैन भन्ने त्यही हो, पछि बेगरलास भन्दा पर्दैन भन्ने त्यही हो।
केही पनि गर्दैन भन्ने त्यही हो, भन्ने त्यही हो,
हाम्रो सरकारले केही पनि गर्दैन भन्ने त्यही हो, पछि बेगरलास भन्दा पर्दैन भन्ने त्यही हो।
भन्ने त्यही हो।
कोरोनाको कारण हिजो एउटा बेहुलाको ज्यान गयो, कोरोनाको कारण हिजो एउटा बेहुलाको ज्यान गयो, पछि बेगरलास भन्दा पर्दैन भन्ने त्यही हो।
कोरोनाको कारण हिजो मात्रै एउटा बेहुलाको ज्यान गयो भन्ने त्यही हो।
केही समय रमाइलो भयो, मैले केही मेरा मुक्तकहरू सुनाएँ। जस मान्छेहरूको भिडभाड एकदमै छ, धेरै मान्छेहरू टिकटक बनाउनमा व्यस्त हुनुहुन्छ। हामी चाहिँ अब फर्किँदैछौँ। यो फर्किँदै हेर्दाखेरिको यो बराटाकुरातिर भनौँ खलङ्गा बजारतिरको दृश्यलाई देखाउँदै हामी अगाडि बढिरहेछौँ। यो दृश्य चाहिँ अहिलेको दृश्य चाहिँ यताको भ्यू चाहिँ एकदमै राम्रो देखिन्छ। मैले अगाडि पनि भनेको थिएँ, खलङ्गा बजार देखिने भएकोले यता सल्लेतिरको साइडतिर चाहिँ अलिकति नाङ्गो डाँडा देखिन्छ र त्यसमा खासै डाँडाबाट सुन्दर दृश्य नदेखिए पनि यतातिर बजारतिरको साइडलाई लिएर पुलको तस्बिर, पुलबाट टिकटकहरू बनाउँदा चाहिँ एकदमै आकर्षक देखिन्छ। हेर्नुहोस् कति आकर्षक दृश्यहरू देखिरहेको छ। हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ अब फाइनल भ्यू हो। भिडियोबाट जानु अघि धेरै धेरै धन्यवाद यतिन्जेल हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा। कस्तो लाग्यो हजुरहरूलाई यो हाम्रो रुकुम पश्चिमको भाइरल झोलुङ्गे पुल? कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा मनमा लागेको कुरा लेख्नुहोला। साथै मेरो यो भिडियो अहिले नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानलमा सब्सक्राइब गरेर जोडिदिनु होला। म हजुरहरूलाई यस्तै खेलकुद, पर्यटन, सामाजिक, सांस्कृतिक भिडियोहरू सँगसँगै ज्ञानवर्धक जानकारीमूलक भिडियोहरूलाई हजुरहरू समक्ष मेरो च्यानलबाट पुर्याउने छु। धेरै धेरै धन्यवाद फेरि पनि यतिन्जेल मसँगै रहिदिनु भयो र घुम्न आउनुहोस् है रुकुम जिल्लाको भाइरल झोलुङ्गे पुल।